सबैले फाइट हेऱ्यो होला, राइट? रविन्द्रले फाइट जितिसके, त्यो पनि उनको बेस्ट स्ट्रेन्थ युज गरेर ग्राउन्ड एन्ड पाउन्डबाट सेकेन्ड राउन्डमा। फर्स्ट राउन्ड चाहिँ कम्पिटेटिभ नै हो, अलि डर चाहिँ लागेको थियो किनकि किम्बर्टको स्पिड राम्रो थियो रविन्द्रको कम्पेयरमा। फाइट स्टार्ट हुनासाथ जब रविन्द्रले हाई किक हान्न खोजे, त्यो टाइममा चाहिँ किम्बर्टले राम्रो काउन्टर हानेका थिए। प्लस फाइटको बिचबिचमा पनि किम्बर्टले स्ट्राइकिङमा प्रब्लम चाहिँ पक्कै दिए। अनि सँगै रविन्द्रले टेकडाउन गर्न खोज्दा नि राम्रो टेकडाउन डिफेन्स गरेको थिए स्टार्टमा, बट राउन्ड अघि बढ्दै जाँदा त्यस्तो डिफेन्स गर्न सकेनन्। जोस फर्स्ट राउन्डमा चाहिँ सबैलाई त्यस्तै भएको हुनुपर्छ लाइभ हेर्दाखेरि, ल किम्बर्ट त टफ रहेछन् भनेर, रविन्द्रले हार्ने त होइनन् टाइपको के। बट सेकेन्ड राउन्डमा आएपछि त थाहा भइहाल्यो, रविन्द्रको ग्राउन्ड गेमबाट सेभ हुन सकेनन् किम्बर्ट। ट्राई त गरेकै थिए, बट रविन्द्रसँग साइज एन्ड स्किल एडभान्टेज थियो ग्राउन्डमा। फाइट प्रेडिक्सनमा नि भनेकै हो, स्टार्टमा किम्बर्टले टेकडाउन डिफेन्स राम्रोसँग गर्नेछन् र रविन्द्र आफू डेन्जरमा हुनासाथ आफ्नो बेस्ट स्ट्रेन्थ युज गरेर गेमलाई ग्राउन्डमा लिनेछन् भनेर। र लिए पनि, लिए मात्र होइन, फिनिस गरिदिए। फर्स्ट टाइम युएफसी केजमा नेपाली फाइटरले हेर्न पाउँदा बवाल लाग्थ्यो। अनि ट्रान्सलेसन गर्दा पनि नेपाली ल्याङ्ग्वेज सुन्दा प्राउड फिल भएको थियो। जय नेपाल, जय हनुमान सुन्दा त म्यान, त्यो पनि युएफसीमा बवाल एक्सपिरियन्स। फर्स्ट राउन्डको बिचमा ग्रोइन सट नै लागेको थियो, जसले गर्दा पोइन्ट डिडक्ट गर्छन् कि जस्तो नि भयो, बट त्यसले ड्यामेज नगरेकोले गर्दा डिडक्ट भएन। त्यसपछि त यस्तो केज कन्ट्रोल गरेको थियो नि रविन्द्रले, फाइट फिनिस नहुन्जी। हाई किक नि बबाल युज गरेको थियो त्यसपछि, मान्नै पर्छ। हाई किकले नै फाइट फिनिस गरिदिन्छन् कि जस्तो नि लाग्थ्यो, तर किम्बर्ट नकआउट भएनन्। त्यहाँ कमेन्टरले नि नेपालको नेम फर्स्ट टाइम प्रनाउन्स गरेको हुनुपर्छ र थाहा भयो होला कि नेपालबाट पनि फाइटर आउँदैछन् भन्ने, त्यो पनि अलराउन्डर। प्लस नेपाली फ्यान्सलाई नि मान्नै पर्छ, त्यो स्टेडियममा नेपाली बराबर अरू थिएनन् होला। अब रविन्द्रको यो फिनिसपछि हाइप चाहिँ नेक्स्ट लेभलमा पुग्नेछ। फर्स्ट फाइट नै फिनिस गरिदियो नि त, त्यो पनि युएफसीमा। हाइलाइट आउँछ अब, स्योर हो। अब चाहिँ ढुक्क भइयो, रविन्द्र सेमी फाइनलमा गयो, त्यो पनि फाइट फिनिस गरेर। अब नियरली 3-4 महिना जति ब्रेक हुन्छ अनि फेरि back to the road to UFC। सोचौँ न, नेपाली फाइटर युएफसी लेभलमा गएर फाइट फिनिस गरिदिए। हो, रविन्द्रसँग स्टिल स्ट्राइकिङमा विकनेस छ, बट ग्राउन्ड गेमबाट पनि डोमिनेन्स गर्न चाहिँ सक्छन्। यो त ओन्ली फर्स्ट फाइट हो, अब त झन् उनले धेरै कुरा इम्प्रुभ गर्छन्, स्योर हो, किनकि उनी अब नेपालको लागि युएफसीको फेस हुन्। Big congratulation to the Rabindra Dhant। उनको नेक्स्ट अपोनेन्ट को हुन्छ त सेमी फाइनलमा, यसको बारेमा नेक्स्ट भिडियोमा कुरा गरौँला। अहिलेलाई चाहिँ हजुरहरूलाई कस्तो फिल भइरहेको छ नेपाली फाइटरले युएफसी केजमा फाइट गरेको देख्दा, कमेन्ट गर्नुहोला। चुङरेनले नि खतरा फाइट गरे, सबमिसन गरिदिए सेकेन्ड राउन्डमा। फर्स्ट राउन्डमा चाहिँ टेक डाउन गर्न खोजेको थिए चुङरेनले, बट अपोनेन्टले मस्त डिफेन्स गरे, त्यो भएर सेकेन्ड राउन्डमा स्ट्राइकिङ गर्न थाले। एन्ड मान्नै पर्छ, उनको स्ट्राइकिङ पहिलाको भन्दा राम्रो भएको रहेछ। अप्पर कट अनि लेफ्ट हुक हानेर अपोनेन्टलाई नकडाउन गरिदिए। लागिरहेको थियो कि त्यति बेला नै फाइट फिनिस हुन्छ, बट अपोनेन्ट टफ भएर नि होला, इजिली ग्राउन्ड एन्ड पाउन्डबाट फिनिस भएनन्। अपोनेन्ट स्ट्यान्डिङ पोजिसनमा आउन चाहिरहेका थिए ब्याक टु ब्याक, तर चुङरेनले ब्याक टु ब्याक बबाल टेकडाउन गरेर राखे र मान्नै पर्छ उनलाई कार्डियो धेरै युज भइसकेको थियो, तर पनि फाइटलाई एक्टिभ राखिराखे। रेफ्रीले स्टप गर्ने नदेखेपछि ठ्याक्क सबमिसन ट्राई गरे एन्ड सक्सेस भइदिए। यो फाइट हुनु अघि चुङरेन कोरेन अन्डरडग थिए, सबैले फर्स्ट फाइटमा नै हार्छन् भनेर एजुम गरेको थिए, बट सबैलाई रङ प्रुभ गरिदिए। चुङरेनलाई राम्रो कमब्याक चाहिएको थियो लास्ट फाइट रविन्द्रसँग ब्रुटल्ली हारेसी, र कमब्याक नि भयो। यो फाइट सोचेको भन्दा नि बबाल भएको हो, तर यसमा अलि नमजा भनेको चाहिँ वेट कट हो। यस्तो प्रेस्टिज प्लेसमा 3.5 पाउन्ड मिस गरे, जसले गर्दा यो फाइटको पोइन्ट पाउँदैनन् होला। जोस रविन्द्र धान्त एन्ड चुङरेन कोरेन दुवैले फाइट जिते, त्यो पनि बबाल तरिकाले। धेरैले चुङरेन कोरेनलाई अन्डर एस्टिमेट गरेको थिए यो फाइटमा, तर पनि उनले फाइट चाहिँ जिते। दुवैजनाले नेक्स्ट फाइट जितेमा फाइनलमा भेट हुन्छ र रिम्याच हुनेछ। इन्ट्रेस्टिङ कुरा त दुवैजनाले फाइट फिनिस गरे एन्ड त्यो पनि सेकेन्ड राउन्डमा। फाइनलसम्म नि जान सक्छन् दुवैजना, हेरौँ के हुन्छ। Again big congratulation to Rabindra Dhant, बझाङको बाघ।